सबैलाई नमस्कार यतिखेर हामीलाई जो जति हेर्नुहुन्छ। र मेरो जन्म पहिला घ्याङसुका ठोकर, दोलखा जिल्ला घ्याङसुका ठोकर गाविस, अहिले मेलोङ गाउँपालिका वार्ड नम्बर 2 को ऐसेलचौरको डाँडा गाउँमा बुबा गङ्गाबहादुर कटुवाल र आमा मैयामाया कटुवालको कोखबाट भएको।
तपाईँले काठे भाका मात्र गाउनु भएको छ है?
मैले काठे र पश्चिमी गीतहरू नै गाएको छु र काठे गीत विशेष काठे चाहिँ चलेका छन् धेरै गीतहरू चाहिँ।
त चलेको चाहिँ
मेरा पश्चिमका गीतहरूभन्दा काठका गीतहरू धेरै चलेका छन्।
ठ्याक्कै काठमाडौँ आउनुभएको कति हो?
म काठमाडौँ आएको 2066 सालबाट काठमाडौँ छिरेको। पहिला बुबा यतै बस्नुहुन्थ्यो मेरो, सानोमा त धेरै आइयो होइन, र त्यो आएको गएको नै थाहा भएन होला त्यतिखेर। र समग्र रूपमा आफू केही गर्छु, यो काठमाडौँको थलोमा टेकेर केही गर्छु भनेर चाहिँ 2066 सालमा काठमाडौँ छिरेँ।
हिजो यहाँको मैले पोस्ट हेरेको थिएँ कि होइन, त्यो पोस्टमा कमेन्ट पनि गरेको थिएँ मैले, होइन जिन्दगीमा पहिलोचोटि होला तपाईँ माओवादी पार्टीको हातबाट नै पत्रपत्र लिएपछि खुसी भएको दिन भनेर हानेको थिएँ।
होइन यस्तो हो, म पार्टी भन्दा पनि तपाईँको कस्तो होइन पार्टी होइन, पार्टी भन्दा पनि म व्यक्तिलाई माया गर्ने मान्छे म पार्टी भन्दा पनि।
होइन तपाईँ मन नपराउने मान्छे हो नि त, कहाँ बढी खेत खन्ने मान्छे हो नि त, दोइले लेखा छ लेखा छ लेखा छ।
र जसले राम्रो गर्छ होइन, राम्रो गर्ने मान्छेलाई चाहिँ साथ दिनुपर्छ भन्ने मान्छे। पार्टी त तपाईँको आफूले बनाउने हो नि त होइन। पहिला व्यक्ति सक्षम छ भने हामीले धेरै देखेका छौँ नि त, आफ्नै जिल्लामा पनि मूल्याङ्कन गर्ने हो भने र अहिले पछिल्लो समयमा युवा पुस्तामा हेर्ने हो भने पार्टी नहुँदा पनि त विकास गर्न सकिने रहेछ नि होइन। पार्टी भन्दा पनि व्यक्ति राम्रो हुनुपर्छ र व्यक्ति राम्रो भयो भने पक्कै पनि विकास हुन्छ, समाज परिवर्तन हुन्छ, गाउँ परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत सोचाइ र विचार चाहिँ।
तर पछिल्लो समयमा धेरै लेख्न छोड्नु भयो
लेख्ने भन्दा नि यस्तो हो त तपाईँको
है, स्ट्याटस चाहिँ आइरहन्थ्यो कि तपाईँको, आएको आएको थियो बिच बिचमा, तर पहिलाको भन्दा अलिक कम हो कि जस्तो लाग्यो कि हिजो आज लास्ट व्यस्त हो
लेख्ने भनेको तपाईँको लेख भनेको व्यस्ता भन्दा पनि खासै व्यस्ता पनि छैन भन्ने कि व्यस्तै त्यस्तो होइन, त्यस्तो होइन।
कि अलिअलि खुराक पाउनुभयो?
व्यस्ता त व्यस्तै छु, गीत सङ्गीतमा लागेको मान्छे होइन। अब गीत सङ्गीत एक पछाडि अर्को बजारमा कसरी पठाउने भन्ने सबभन्दा ठुलो चिन्ता त्यही हुन्छ गीत सङ्गीतको एउटा विद्यार्थीलाई होइन। हामी गीत सङ्गीतमा लाग्दै गरेको विद्यार्थी होइन, सिक्दै गरेको मान्छेलाई। र त्यो राजनीति कुराहरूभन्दा पनि मलाई चिन्ता चाहिँ गीत सङ्गीतको लाग्छ। राजनीति चाहिँ तपाईँको मन नपरेको कुराहरू लेख्ने हो होइन, किन भन्दा एउटा नागरिक भएपछि स्वतन्त्रको हक त हुन्छ नि, बोल्ने अधिकार त हुन्छ नि होइन। र हामीले केही बोलिदिँदा
तर के बोल्ने भन्ने पनि होला नि।
हामीले केही बोल्दा केही सुध्रिउन् भन्ने मात्रै हो। हुन त तपाईँ हामीले बोलेर बरु तपाईँले बोलेको मिडियाको आवाज सुन्नेलान् होइन, किनकि मिडियाको आवाज त गुन्जिन्छ नि त होइन। र हामीले बोलेको त कसले सुन्छन् र हामीले त फेसबुकमा लेख्ने हो, मुखको तितो पोख्ने मात्रै हो।
तपाईँ झगडा गराउनुमा माहिर हुनुहुन्छ।
त्यस्तो होइन, झगडा गर्ने भए झगडा गराइने त कसरी गर्ने भन्ने कुरा। यदि झगडै गर्ने हो भने हिरोज लोप्चनको र मेरो यसरी भेट किन पटक पटक हुन्थ्यो होला र?
फाल्दैछौँ होइन, सोच विचार होइन, तर म त्यति धेरै लेखिराख्दिनँ, म चाहिँ फेरि अरूलाई भन्दा पनि आफ्नोलाई ठोक्ने खालको हो।
यस्तो हो, तपाईँको लेख्ने भन्दा र सोच एउटा फरक खालको हुन्छ क्या। तपाईँको सोच र विचार भनेको फरक ठाउँमा हुन्छ, मित्रता भनेको फरक हो, मित्रता भाइचारा भनेको फरक हो, सोच अनि आफ्नो एउटा विचार भनेको फरक हो नि त।
हामी दोलखाली भनेर कसरी चिन्यौँ साँच्ची, त्यो मलाई यादै भयो।
दोलखाली भन्दा यस्तो हो, तपाईँको मैले योभन्दा अन्य मिडियामा तपाईँले अरू कलाकारहरूको इन्टरभ्यू लिँदा तपाईँको प्रोफाइल हेरेको थिएँ मैले, र तपाईँ जिरीको हुनुहुँदो रहेछ होइन। र योभन्दा अगाडि तपाईँ जिरीको भनेर चाहिँ मैले हाम्रो केशरजीबाट थाहा पाएको थिएँ। त्यतिखेर चाहिँ तपाईँको हाम्रो एकजना जिरीको सर हुनुहुन्छ मेरो साथी, मिडियामै गर्ने भेट्नुपर्छ है भनेर भन्नुभएको थियो उहाँले। भेट्नुपर्छ भन्दा भन्दै उहाँलाई मैले बिदा गरेर पठाएँ होइन। र अनि तपाईँ र म चाहिँ फेसबुकको माध्यममा चाहिँ मैले तपाईँलाई इन्टरभ्यू मार्फतै जोडिएको हुँ म तपाईँसँग चाहिँ।
चाँडै आउनुहुन्छ, पैसा कमाइराख्नु भएको छ उहाँले।
किन भन्दा मलाई तपाईँको कस्तो लाग्छ भने आफ्नो जिल्लाको भनेपछि जेसुकै होस् धेरै माया लाग्छ। म दोलखामा जन्मेको मान्छे,
अहिलेसम्म माया गरेर तपाईँले एक रुपियाँ दिनुभएको छैन। ठिकै छ, कन्टिन्यू गर्नुहोस् न।
हामी जिल्लाको भनेको तपाईँको एउटा छुट्टै खालको हुन्छ, आफ्नो एउटै जिल्लाको एउटै माटो खाएर हुर्केको मान्छे होइन। त्यो भनिसकेपछि तपाईँको एउटा हामी यो काठमाडौँमा बसिरहँदा एउटा जिल्लाको मान्छे भनिसकेपछि एउटै घरको मान्छे जस्तो लाग्छ क्या, त्यही भएर पनि त्यसरी चाहिँ जोडिएको हुँ।
ठ्याक्कै हाम्रो पहिलो भेट चाहिँ कहाँ थियो?
पहिलो भेट यही युनिभर्सल टेलिभिजनमा।
भाँदै सिधै त्यो बेला तपाईँले जस्तो आज त हामी धेरै नजिक भइसक्यौँ, त्यो फेसबुकमा देखिरहँदा अथवा कतै हामी तपाईँको भिडियो होस् अथवा मैले चलाएको प्रोग्रामहरू होस्, त्यो देख्नु र प्रत्यक्ष भेटिसकेपछि चाहिँ के लाग्यो?
हजुर, यस्तो तपाईँको देख्दा पनि तपाईँ यत्तिकै बोल्ने मान्छे होइन, र मैले तपाईँसँग विगतमा पनि जस नभेटे पनि पहिला पनि कोही कसैलाई दुःख पर्दा ल सहयोग गर्नुपर्छ है सर भनेर मेसेन्जरमा भन्दा पनि तपाईँले ओके गर्नुपर्छ यार, आफ्नो एउटा भएको मान्छेलाई आफूले सक्ने ठाउँमा सबैलाई सहयोग गर्नुपर्छ भन्ने एउटा सहयोगी भावनाको मान्छे होइन। मलाई तपाईँलाई भेट्दा या नभेट्दा पनि उस्तै लाग्छ मलाई, किन भन्दा तपाईँको त्यो आत्मीयताभित्र मेरो आत्मीयता जोडिएको छ जस्तो लाग्छ।
तर हामी बेला बेला झगडा पनि गर्छौँ है फेसबुकतिर, त गर्नु नै पर्छ किनभने
जहाँ झगडा त्यहाँ माया भन्छन् नि।
त्यो पनि होला। तपाईँलाई म फेरि गीत सङ्गीतमै जोड्छु होइन,
हजुर,
गीत सङ्गीत बाहेक चाहिँ अरू के गर्नुहुन्छ? दोहोरी साँझमा र गीत गाउनुहुन्छ थाहा छ मलाई।
मेरो सबै मैले जब गीत सङ्गीतमा लागेँ र लागेदेखि अहिलेसम्म मेरो जिन्दगी भनेको सबै गीत सङ्गीतमै छ। किन भन्दा म आफ्नो जिन्दगी पाल्नको लागि दोहोरी साँझमा काम गर्छु पारिश्रमिक लिएर होइन, र त्यहाँ पनि गीत सङ्गीतकै काम हुन्छन्, म गीतै गाउँछु होइन। र त्योभन्दा अगाडि अब बजारमा नयाँ गीतहरू कसरी प्रस्तुत गर्ने, अब एउटा कलाकार भनेर आम जनता मान्छेलाई कसरी चिनाउने, आम दर्शकलाई कसरी चिनाउने भनेर गीत पठाउने क्रममा पनि म गीत सङ्गीतमै हुन्छु। त्यो भएको कारणले गीत सङ्गीतमै छु र गीत सङ्गीतबाटै बाँचेको छु भन्नुपर्छ।
जस्तो तपाईँले त्यो बाटो छ भिरालो भन्ने गीत मात्र किन पोस्ट गरेको गरेको हुन्छ, त्योभन्दा अरू गीत छैन तपाईँको?
यस्तो हो तपाईँको यो चाहिँ पछिल्लो समयमा भर्खर बजारमा निक्लेको गीत होइन, अनि त्यसलाई चाहिँ अलिकति प्रमोट गरौँ भन्ने हिसाबले हो। र त्योभन्दा अगाडि अरू गीतहरू नै मैले सेयर गरिरहन्छु, आफ्नो गीतहरू।
तर सबैभन्दा अहिलेसम्म मैले तपाईँ सेयर गरेर देखेको चाहिँ त्यो गीत
तपाईँले अस्ति नै कमेन्ट पनि हेरेको थिएँ तपाईँको, मैले यो मात्रै किन भनेर होइन। तर यस्तो हो, अहिले अलिकति नयाँ गीतलाई रहस्य भन्दा नि अलिकति नयाँ निक्लेको गीतलाई अलिकति प्रमोट गरौँ भनेर, अब अर्को गीत निक्लेपछि फेरि त्यो सेयर हुँदैन।
केही छ कि रहस्य भन्नु खोजेको म।
त्यस्तो नयाँलाई किन भन्दा नयाँलाई नै अलिकति प्रमोट गरौँ न, हजुर गरौँ।
जस अर्को गीत नआउनेसम्म चाहिँ त्यो चाहिँ गरिराख्ने तपाईँको बानी हो।
मैले त्योभन्दा अगाडि मेरो दोलखा गीत पठाएको थिएँ, दोलखा गीत सेयर गरिरहन्थेँ। अरू जिल्लाको साथीहरूले भन्नुहुन्थ्यो दोलखाको मात्रै कति सेयर गरेको, दोलखाको मात्रै कति सेयर गरेको, अरू गीत पनि सेयर गर्नु न आफ्नो भन्नुहुन्थ्यो होइन। नयाँलाई किन भन्दा अलिकति प्रमोट गरौँ, तपाईँको एकचोटि सेयर गर्दा सबैले हेर्न पाएका हुन्छन् भन्ने हुन्न नि त होइन। अनि अरू साथीहरूले पनि हेर्ने मौका पाउन्, हेर्न नभ्याएका साथीहरूले नि हेर्ने मौका पाउन् भनेर हो।
त्यसो भए त्यो दोलखाको जुन गीत बनाउनु भएको छ त्यो गीत सुनाउन आज, अस्तिको कार्यक्रममा हामीले सुनेनौँ है, यो गीत सुनाउनु पर्ने थियो मात्र भन्यौँ, आज चाहिँ सुनाउने मौका पाउनुभयो।
हजुर, दोलखाको हजुर हुन्छ। दोलखाको मेरो धेरै गीतहरू छन् र त्यो मध्ये दोलखामा अत्यधिक मन पराइदिनु भएको छ पछिल्लो समयको गीत चाहिँ।
दोलखामा मात्र होइन, काठ क्षेत्र आसपास
हजुर, दोलखामा भन्दा नि दोलखाका आसपासमा, दोलखाका आसपासको जिल्लाहरूमा जाँदा म
विशेष गरी यातायातमा जाँदाखेरि तपाईँले सुन्न सक्नुहुन्छ, बसतिर राम्रोसँग।
हजुर एकदमै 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 चल्दो मजाले बज्दो रहेछ बसतिर। त्यो गीत धेरै मन पराइदिनु भएको छ।
बसमा हिँड्न चाहिँ पर्यो नि, मजाले होइन हिँड्न पर्यो।
सार्वजनिक यातायातमै बज्छन् हाम्रा दोहोरी गीतहरू भनेको धेरै चाहिँ तपाईँको सार्वजनिक यातायातमै बज्छन् होइन। र त्यसरी बज्दा आफूले एउटा यात्रा गरिरहेको गाडीमा त्यसरी बज्दा आफ्नो स्वरहरू गुन्जिँदा गर्व चाहिँ महसुस हुँदो रहेछ। म पनि गाउने
यो गीत गाउने म हुँ त भन्नुभएको छ नि सहचालक चालकहरूलाई,
त्यस्तो त भने होइन, तर आफूले गाडीमा बज्छ त्यस्तो त होइन, तपाईँको त्यस्तो त होइन, चिन्नेले चिनिहाल्छन् होइन।
कहिलेकाहीँ प्रमोसन त गर्नु पर्यो।
र नचिन्दा पनि तपाईँको आफूले यात्रा गरिरहँदा आफ्ना गीतहरू त्यसरी गाडीमा बजिरहँदा र एउटा आनन्द खालको महसुस चाहिँ हुने रहेछ।
ल गीत एक टुक्रा सुनाऊ।
कति माया ए फुल रसा गर्या छु काली, कोही भन्दा कम हुँदैनन् दोलखाली। कति माया ए फुल रसा गर्या छु काली, कोही भन्दा कम हुँदैनन् दोलखाली। दौरा सुरुवाल ए फुल रसा टोपीमा सुहाउने कोट, म जन्मेको दोलखा चरीकोट। दौरा सुरुवाल ए फुल रसा टोपीमा सुहाउने कोट, म जन्मेको दोलखा चरीकोट। ए होइ म जन्मेको दोलखा चरीकोट।
जस्तो कलाकारहरूले होइन आफ्नो परिवार चाहिँ देखाउनुहुन्न खास किन?
सबैले
श्रीमती छोराछोरी धेरै लुकाइरहेको हुन्छन्, तपाईँले पनि त्यति साह्रो देखाएको चाहिँ म देख्दिनँ। यो चाहिँ मेरो जिज्ञासा हो क्या।
यस्तो तपाईँको होइन, यस्तो देखाउने भनेर कतिसम्म देखाउने भन्ने कुरा हो होइन। अब सधैँ देखाएर सधैँ सँगै लिएर त हिँड्न भ्याइँदैन होइन, तर समय पर्दा त फेसबुकतिर पोस्टहरू गरिरहन्छ।
कुनै कुनै साथीहरू प्रणय दिवसको दिन पनि आफ्नो नदेखाउने क्या फ्यामिली,
सबै एउटै खालको हुन्न नि त, सबैले एउटै एउटै ठाउँमा राखेर त हेर्नु हुन्न।
त्यसभित्र तपाईँ पर्नुहुन्छ कि हुन्न?
त्यस्तो होइन, मलाई त त्यस्तो लाग्दैन। किन भन्दा सबै परिवार साथीभाइ होइन, मेरो लागि मेरो परिवारको जति माया छ तपाईँको माया त्यत्तिकै छ मेरो लागि। किन भन्दा मसँग जो जति जोडिनुहुन्छ सबैको माया बराबरी लाग्छ मलाई।
अब सङ्घर्षको कुरा गरौँ है त हामी।
हजुर
दोलखाबाट काठमाडौँ आउनु भएन होइन, सिधै गीत सङ्गीतमा लाग्नु भएन होला, अरू केही पेसा अँगाल्नु भयो होला।
हजुर हजुर। यस्तो तपाईँको म दोलखाबाट 66 सालमा काठमाडौँ पढ्नको लागि भनेर आएँ र पढ्नको लागि भनेर म काठमाडौँ बस्दा मेरो दिदी भिनाजुसँग बसेर म पढ्नको लागि भनेर यहाँ कलेज जोइन भएँ। त्यो अवस्थामा कस्तो भइदियो भने तपाईँको म गाउँदेखि नै गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे र त्यतिखेर तपाईँ हाम्रो पालामा भनौँ न गाउँमा हामीले सुन्ने भनेको रेडियो नेपाल मात्रै त थियो नि, काठमाडौँबाट गुन्जिने रेडियो नेपाल थियो। म रेडियो नेपालबाट आदरणीय व्यक्तित्व मैले सम्झिन चाहेँ पाण्डव सुनुवारको दाई, पाण्डव सुनुवार दाईको पहिलो गीत सङ्गीतको कार्यक्रम रेडियोबाट सञ्चालन गर्ने भनेकै आदरणीय दाई पाण्डव सुनुवार दाई हुनुहुन्छ। उहाँको कार्यक्रम शुक्रबारको त्यो तपाईँको शुक्रबार आउँथ्यो, चौतारी कार्यक्रम शुक्रबार आउँथ्यो।
चौतारी कार्यक्रम
त्यो कार्यक्रम सुन्नको लागि तपाईँको ठ्याक्कै 1 बजीदेखि 2 बजीसम्म त्यो कार्यक्रम आउँथ्यो जसम्म लाग्छ मलाई। अनि त्यो राति रिपिट हुन्थ्यो, अब राति त सुत्नु परिहाल्यो होइन।
अनि राति रिपिट हुन्थ्यो।
त्यो कार्यक्रम सुन्नको लागि तपाईँको स्कुल छोडेर आइन्थ्यो क्या गीत सुन्नको लागि। अनि त्यसरी आउँदा तपाईँको म काठमाडौँ आएपछि चाहिँ यहाँ रेडियो सुन्न सहज भयो होइन, यहाँ त धेरै रेडियोहरू सुनिने नि त, स्थानीय रेडियोहरू धेरै भएपछि यहाँ धेरै रेडियोहरू सुनिने। अनि रेडियोकै क्रममा चाहिँ तपाईँको मैले गीत सङ्गीतमा आदरणीय व्यक्तित्व हाम्रो राम थापा शिशिर दाईसँग मैले एउटा उहाँको इन्टरभ्यूबाट जोडिने मौका पाएँ दाईसँग, र दाईसँग चिनजान भयो। र त्यसरी अरू कामहरू भन्दा पनि अनि जब दाईसँग जोडिएँ मैले ठ्याक्कै काठमाडौँ आउने बित्तिकै 66 सालमै म दाईसँग जोडिएर काम गरेँ गीतको, र समग्र रूपमा त्यहाँदेखि गीत सङ्गीतमै मेरो काम भनेकै गीत सङ्गीतमै नै भयो। त्यहाँबाट चाहिँ
त्योभन्दा पहिला त्यसरी चाहिँ अगाडि बढ्नु।
66 सालमै म काठमाडौँ छिरेँ, लगभग 66 सालको वैशाखमा एसएलसी दिएर काठमाडौँ छिरेँ वैशाखमा। अनि त्यसरी काठमाडौँ छिरिसकेपछि तपाईँको लगभग भदौतिर, त्यतिखेर त बहुतै नेपाल बन्द हुन्थ्यो होइन, अत्याधिक नेपाल बन्द हुने र एक दिन खुल्यो भनेदेखि एक हप्ता नेपाल बन्द हुन्थ्यो। अनि त्यतिखेर तपाईँको रामदाईको एउटा वनको घाँस खुर्केको, डाँडा घरे बाजेको दुईवटा छोरी दुइटै हुर्केको यो गीत बजारमा निक्लेको थियो। र यो गीतको इन्टरभ्यू मैले रामदाईको इन्टरभ्यू सुनेँ, मैले रेडियो सिटीमा इन्टरभ्यू सुनेँ। अनि रेडियो सिटीबाट मैले नम्बर लिएर रामदाईले लास्टमा नम्बर छोड्नु भएको थियो। अनि त्यो नम्बर टिपेर रामदाईलाई फोन गरेर मैले भेटेँ। अनि भेटिसकेपछि तपाईँको त्यतिखेर बन्द हुन्थ्यो, दाई चाहिँ त्यो ठ्याक्कै सिनामङ्गलभित्र पछाडि बस्नु हुँदो रहेछ। अनि म चाहिँ त्यतिखेर तपाईँको गौरीघाट बस्थेँ, गौरीघाट नयाँ बस्तीमा बस्थेँ। अनि त्यसरी त्यहाँ बस्दाखेरि दाइले अब त्यतिखेर त तपाईँको साधन बन्द भने जस्तो जताततै टायरवाला ठप्पै हुने नि त। म त्यहाँदेखि कलेज पढ्दै गरेको बच्चा म हिँड्दै त्यहाँ आइपुगेँ पशुपतिमा, दाइ त्यहाँ आउनुभयो। अनि पशुपतिको हामीले तपाईँको त्यो माथि कैलाश डाँडामा भेटेर रामदाईसँग मैले मेरा शब्दहरू दाइ यसो छन्, के छ कि सङ्गीतमा म पनि लाग्न सक्छु कि मेरो रुचि छन् भनेर यसरी सुनाउँदाखेरि हामीले दसैँको गीत एउटा रामदाईसँग सहयात्रा गरेको थिएँ मैले। र रामदाई त्यहाँदेखि अनवरत रूपमै भयो भनौँ न, गीता दिदी, पार्वती कार्की अनि रामदाई मैले गाएको थियौँ त्यो गीत, मेरो शब्द रामदाईको लय थियो। त्यसरी नै अनि त्योभन्दा पछाडि हामीले 66 67 लागेपछि 66को लगभग अन्तिम चैत वैशाखतिरै हुनुपर्छ हामीले चाहिँ बेसी खेतमा छौँ यो गीत बजारमा पठायौँ रामदाईले र मैले। र त्यो यो दुईवटा हामीले दुईवटा एल्बम सहयात्रा गरिसकेपछि त्योभन्दा पछाडि म आफै सिङ्गल गरेँ सबै।
त्यो गीत पहिलो दिन काठमाडौँ आउनु भइसकेपछि
हजुर हजुर।
रोड क्रस गरेकोहरू याद छ अथवा कुनै ठाउँमा पुग्नको लागि होइन एक्लै जाँदाको दिनहरू?
यस्तो तपाईँको त्यति त त्यो बेलामा तपाईँको एकदमै कस्तो भने अझै पनि मैले सम्झिन्छु तपाईँको म त्यतिखेर मेरो दिदी भेनाजु यता बालुवाटार बस्नुहुन्थ्यो होइन, अनि यता म चाबेलमा पढ्दाखेरि बालुवाटारबाट तपाईँको हिँड्दै जाँदा पनि नजिकै चाबेल निक्लिनलाई म चक्रपथबाट तपाईँको ठ्याक्कै बालुवाटार त गाडी नेपाल यता जाँदो रहेछ होइन, म चक्रपथबाट जमल झरेँ बालुवाटार जानको लागि, त्यहाँ गाडी पाउँछ भनेर जमलमा झरेँ। जमलबाट म हिँड्दै हिँड्दै गएको छु कि तपाईँको अब तपाईँको त्यो चक्रपथबाट त्यहीँबाट 5 मिनट हिँडेपछि बालुवाटार पुगिने रहेछ होइन। तर म दरबार मार्गदेखि ठाउँ नपाएर सोध्दै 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 बालुवाटार पुगेको छु। त्यसो चाहिँ याद आउँछ। त्यो बालुवाटारमा तपाईँको रसायन एमएससी अहिले पनि त्यहीँ छ, रसायन एमएससीको पछाडिपट्टि बस्नुहुन्थ्यो मेरो दिदी भिनाजु। अनि त्यतिखेर म त्यहाँ जानलाई त्यसरी हिँडेर गएको छु। त्यो गाडी बेलुका त गाडी नपाउने, त्यहाँमाथि त्यो सङ्कटकालको बेला होइन, र आर्मीहरूले सोध्ने, अनि सानो मान्छे देखेपछि राति हिँडेको देखिसकेपछि कहाँ गएर आइस के गरिस् होइन, त्यसरी सोध्ने। अब नेपालको त्यतिखेर त्यस्तै थियो नि त, प्रशासन अलिक टाइट नै थियो। अनि त्यसरी म चाहिँ उहाँहरूसँगै सोध्दै गएँ क्या, तपाईँको पुलिसहरू हुने भेट्ने, अनि बालुवाटार त्यतिखेर गाडी पाएन, अनि बालुवाटार जाने बाटो कुन हो कुन हो भनेर सोध्दै रसायन एमएससी कहाँबाट निक्लिन्छ भनेर सोध्दै सोध्दै गइसकेपछि मलाई एकजना उहाँको ठ्याक्कै नाम चाहिँ थाहा भएन, त्यो पहिला दरबारबाट निक्लिँदै हुनुहुँदो रहेछ, आर्मी हुनुहुँदो रहेछ। अनि उहाँ पनि त्यतै जानुहुँदो रहेछ हिँड्दै। अनि उहाँसँग लागेर म रसन एमएससीसम्म पुगेको चाहिँ त्यो चाहिँ धेरै याद आउँछ पछिसम्म पनि। यसरी किन भन्दा बाटो थाहा नहुँदा, मान्छेलाई ठाउँ थाहा नहुँदा त्यति दुःख हुँदो रहेछ भन्ने चाहिँ याद आउँछ।
जस्तो गीत सङ्गीत गर्ने क्रममा होइन, अनेक थरीका चरित्र भएका व्यक्तित्वहरू त भेट्नुभयो होला तपाईँको क्षेत्रमा।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कस्तो कस्तो चिजहरू भोग्नु पर्यो अब सम्झौँ न।
अब यसो गीत सङ्गीत भनेको तपाईँको आफैमा पनि एउटा सङ्घर्षशील होइन कलाकार,
यो क्षेत्र चाहिँ अलिकति फस्ने र फसाउने पनि छन् भन्ने कुराहरू बढी, फेरि यो क्षेत्र नै होला कि सबभन्दा बढी लगानी हुने चाहिँ र रिटर्न नआउने।
एकदमै एकदमै पछिल्लो लगानी तपाईँको लगानी गर्यो फल पाइँदैन होइन, फल फिर्ता हुँदैन। जस्तो अब एउटा व्यापारमा लगानी गर्यो भने त्यसको त डबल फिर्ता हुन्छ भन्छन् नि होइन, तर हाम्रो चाहिँ कस्तो हुन्छ भने तपाईँको लगानी गर्यो त्यो फिर्ता हुँदैन। अनि त्यहाँ पनि तपाईँको नयाँ मान्छेहरू भेटियो भने जस्तो अब मैले त भोग्नु परेन, किन भन्दा अब त्यतिखेर तपाईँको काम गर्ने मान्छेले धेरै थोरै खान्छन्, त्यो फरक कुरा हो होइन। र त्यतिखेर मैले काम गर्दाखेरि राम्रैसँग काम गरेँ। अनि फेरि त्यतिखेर के हुँदो रहेछ भने तपाईँको गीत ठ्याक्कै गरेपछि कम्पनीले गीत लिने चलन रहेछ त्यतिखेर चाहिँ, त्यस्तो हुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँको हामीले गीत रेकर्ड गऱ्यो, गीत रेकर्ड गरिसकेपछि कम्पनीले ठ्याक्क लाने, अनि अरू अडियोदेखि सबै कामहरू कम्पनीले गर्थ्यो। अनि त्यतिखेर चाहिँ तपाईँको सहजै थियो हामीलाई, त्यस्तो गाह्रो भएन, राम्रैसँग गइयो, स्टुडियोमा रेकर्ड गरियो होइन, एउटा चिन्ने मौका पाइयो। स्टुडियोमा तपाईँ कसरी बाजा बजाउँछन् होइन, कसरी हेर्छन्, त्यो चिन्ने मौकाहरू पाइयो। त्यस्तो असहज भन्ने भएन। तर पछिल्लो समयमा त्यतिखेर भन्दा पनि तपाईँको अहिले पछिल्लो समयमा आउने मान्छेहरू चाहिँ धेरै चलेकै मान्छेहरूबाट पनि म ठगिएँ, यसरी ठगेँ मलाई होइन। तपाईँको लिएर पनि काम नगरिदिएको चाहिँ धेरै भेटिएको छु कि बजारमा।
केही समय अगाडि मात्र भोजराजज्यूले होइन एउटा 20,000 पैसा लिएर राखेको, पछि नदिइकन होइन पछि त्यहीँ कार्यक्रममै फिर्ता गरेको चिजहरू भयो।
हजुर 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 हजुर
अहिले गीत पनि रेकर्ड भयो उहाँको, उहाँ समथिङ मैथलीवाला हुनुहुन्थ्यो कि
हजुर। सङ्गीता अस्ति मैले इन्टरभ्यू हेरेको थिएँ, तर दाईको नाम चाहिँ त्यो लिएको मैले भेटिनँ।
कोही होला सायद मैले
कता ठगी भनेर एउटा चौधरी युट्युबमा हाम्रो भोजराज थापाले इन्टरभ्यू लिनुभएको थियो।
हो हजुर,
राम्रो
त्यो चिजहरू देखियो नि त होइन।
यस्तो हो तपाईँको अब व्यस्तताले गर्नुभयो कि होइन, केले गर्नुभयो, किन भन्दा भोजराज दाई भनेको त मेरो पनि
भने उहाँले होइन कि अर्कोले गरेर चाहिँ उहाँले चाहिँ त्यो चिज चाहिँ गराएको, उहाँले चाहिँ होइन कि ठगेको व्यक्तिलाई उहाँले चाहिँ इन्टरभ्यूमा राखेर त्यो पैसा फिर्ता गर्न लगाएको कि उहाँले चाहिँ
ए हजुर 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 ए अरूले हजुर हजुर ए ए हजुर हजुर ए मैले चाहिँ भोजराज दाई भन्दा हाम्रो भोजराज काफ्ले दाई हो कि भन्ठाने कि, किन भन्दा दाई त त्यस्तो हुन्न, किन भन्दा दाईसँग मैले काम गरेको छु, भोजराज दाईसँग त तपाईँको मैले धेरै कामहरू गरेको छु।
होइन होइन।
दाई
कता कता ढुकढुक चाहिँ लाग्दो रहेछ आफ्नो क्षेत्रको मान्छेको नाम आयो
त्योभन्दा पनि तपाईँको किन भन्दा भोजराज दाईको नाम हो कि भनेर चाहिँ, किन भन्दा मेरो गुरु हो नि त होइन, मेरो गुरु भनेको त शिरमा हुन्छ सदैव।
होइन।
अनि त्यही भएर चाहिँ किन भन्दा दाईसँग त मैले धेरै काम गरेको छु, दाई त्यस्तो हुनुहुन्न, किन भन्दा मलाई यो क्षेत्रमा धेरै सहयोग गर्ने दाई नै हुनुहुन्छ। आजसम्म पनि हाम्रो सम्बन्ध त्यत्तिकै प्रगाढ छ। र दाईले कति मान्छेहरूले तपाईँको आफ्नै लगानी गरेर गीत गरिदिनु भएको छ भोजराज दाईले, जो सम्बन्ध तपाईँको सम्भावना राम्रा हुने मान्छेहरूलाई त दाईले आफैले पनि गरिदिनु भएको छ। मलाई पनि तपाईँको त्यतिखेर स्टुडियो चार्ज मात्रै लिएर काम गरिदिनु भएको थियो दाइले, र त्यो दाइले गरिदिएको गीत हामी फेरि रिमेक गर्ने तयारीमा पनि छौँ। दाइले
सुनाउन त यो गीत फेरि।
त्यो 2067-68तिर बजारमा निक्लेको गीत आँसुमा डुबेर भन्ने गीत, यो गीत हामी रिमेक गर्ने तयारीमा पनि छौँ। मलाई छोडी धनीलाई भेटायो, पापी रहेछौ सम्बन्ध मेटायो, ठिकै छ हाँसिरौ मै मरौला आँसुमा डुबेर, तिमी चाहिँ बाँचिरौ। मलाई छोड्यौ धनीलाई भेटायो, पापी रहेछौ सम्बन्ध मेटायो, ठिकै छ हाँसिरौ मै मरौला आँसुमा डुबेर, तिमी चाहिँ बाँचिरौ पापी तिमी चाहिँ बाँचिरौ। हजुर हजुर
तपाईँले आफ्नै लोकगीत सङ्गीतका व्यक्तित्वहरूलाई पनि बेला बेला स्टेटस मार्फत होइन कटाक्ष हानिराख्नुहुन्छ नि, खास चाहिँ किन, के कुराले चाहिँ तपाईँलाई चित्त बुझ्दैन?
हजुर हजुर। अब यस्तो पहिला यो गीतसँग जोडिएँ मैले थोरै। यो गीत चाहिँ आदरणीय दाई भोजराज काफ्ले दाईको लय र मेरो शब्द र मेरो आवाज र गीता दिदीले मलाई साथ दिनुभएको थियो यो गीत। अनि यस्तो हो तपाईँको आफूभन्दा अग्रज कटाक्षी भन्ने कुरा पनि अहिले तपाईँको के छ भने हाम्रो क्षेत्रमा हामी भनेको नयाँ मान्छे होइन, अग्रजहरूसँग केही सिक्दै होइन, केही जान्दै अगाडि बढ्ने मान्छे। अहिले कस्तो भने तपाईँको थोरै गीतहरू अग्रजहरूले तपाईँको रेडियो नेपालमा उहाँहरूले जति गाउँमा भेटिने ती भाका लय होइन सबै त रेकर्ड भइसकेको छ नि रेडियो नेपालमा। तपाईँ हामीले खोज्ने हो भने नि हाम्रो तपाईँको दोलखाको आफ्नै मौलिक गीतहरू पनि तपाईँको सबै रेडियो नेपालमा रेकर्ड भइसकेका छन्। अब हामीले त तपाईँको गीत गर्दै जाँदा अग्रजको गीतहरूसँग त अलिकति छुन्छ नि त होइन। कस्तो हुन्छ भने म एउटा काठकोमा जन्मेको मान्छे, भोजराज दाई, रेशम दाई, राम थापा दाईहरूकोसँग थोरै टच हुनु भनेको होइन, नवराज दाईहरूकोसँग थोरै मेल खानु भनेको त्यसलाई चाहिँ ठुलो रूपमा लिनु राम्रो हो जस्तो लाग्दैन। किन भन्दा तपाईँको एउटा बाउको अनुहार छोरासँग मिलेन भने त्यो शङ्काको विषय हुन्छ नि होइन। किन भन्दा अग्रजको हामी त त्यही क्षेत्रको मान्छे, उहाँहरूकै गीत सुनेर आएको, हिजो रेशम दाईहरूकै गीत सुनेर हुर्केको मान्छे, नवराज दाईहरूकै गीत सुनेर हुर्केको मान्छे होइन। र उहाँहरूका गीतहरूसँग चाहिँ अहिले उहाँहरूले त होइन, तर केही समय अग्रज केही व्यक्तिहरूले, अग्रज भन्ने व्यक्तिहरूले चाहिँ तपाईँको मेरो फलानुले मेरो गीतसँग जुदाएर निकालिदियो होइन। तर फेरि तपाईँको जुदाउने भन्ने बित्तिकै होइन नयाँले चाहिँ गर्न पाउँछु भन्ने बित्तिकै तपाईँको डिट्टो त बनाउनु पाइएन होइन। किन भन्दा अग्रजको पनि त एउटा तपाईँको मान राख्नुपर्छ होइन, अग्रजलाई पनि त ठाउँ दिनुपर्छ। तर केही तपाईँको थोरै क्या तपाईँको अलिकति मिल्यो भने पनि मेरो गीत चोर्यो भनेर फेसबुकमा पुरै रोइलो गर्नुहुन्छ उहाँहरूले। किन भन्दा अग्रजहरूलाई त तपाईँको सबैले निहालेका हुन्छन् नि होइन, उहाँहरूले रोइलो गर्दा त तपाईँको हामीले भन्दा पनि उहाँहरूको पोस्टहरू त धेरैले हेरेको हुन्छ नि त। अनि उहाँहरूले गर्दा चाहिँ कस्तो भन्दा हाम्रो यो क्षेत्र नै तपाईँको धमिलो भएको कि जस्तो अनुभव हुने क्या। अनि त्यही भएर यस्तो चाहिँ नगर्न पाए हुन्थ्यो।
त्यो चिजलाई अन्त्य गर्ने त तपाईँहरूकै काम होला नि त फेरि।
अब यस्तो अन्त्य तपाईँको कसरी गर्ने कि उहाँहरूलाई चित्त कसरी बुझाउने भन्ने कुरो हो कि तपाईँको। अब थोरै मिल्दा पनि तपाईँको अग्रजहरूको गीतमा अलिकति थोरै मिल्यो भने पनि तपाईँको मेरो गीत चोरिदिनु, चोर्यो, मेरो गीत चोरेर सक्यो, मलाई बाँच्नै दिएन, मलाई टिक्नै दिएन भन्नुहुन्छ होइन। कि अब त्यो भनिसकेपछि तपाईँको नयाँ चाहिँ नआऊ भन्न पऱ्यो होइन। टोटल्ली नयाँ क्रिएसन म गर्छु भनेर म लाग्दा लाग्दै पनि, म आफै लाग्दा लाग्दा नि भोलि कोहीसँग चाहिँ नयाँसँग पुरानोसँग छुन सक्छ अग्रज व्यक्तित्वको। किन भन्दा म त उहाँहरूको गीतहरू सुनेर हुर्केको मान्छे हो नि, उहाँहरूकै गीतहरू सुनेर मैले भन्दै गएँ नि, म राम थापाको गीतहरू सुनेर हुर्केको मान्छे र गीत सङ्गीतमा लाग्दा पनि म राम थापाबाटै आएँ होइन। र राम थापाको गीतहरूसँग मेरो जुझ्नु भनेको त्यसलाई चाहिँ त्यो ठुलो सक्यो भनेर चाहिँ त्यसरी त्यो एउटा के छ भने बजार धमिलो गर्ने होइन, एउटा त्यो चाहिँ मलाई कस्तो लाग्छ भने नयाँ मान्छेलाई आउन नदिने थिचेको हो कि जस्तो लाग्छ कि। डिट्टो चाहिँ गर्नु भन, डिट्टो गर्ने हो भने चाहिँ तपाईँको किन भन्दा डिट्टो नै ठ्याक्कै मिल्यो भने चाहिँ त्यो अडियो भिडियो नै बजारमा जान नदिए हुन्छ होइन। तर केही रूपमा मिल्दाखेरि चाहिँ कस्तो भन्दा उहाँहरूले पनि हामीलाई आशीर्वाद स्वरूप होइन, नयाँ मान्छेहरूलाई चाहिँ एउटा आशीर्वाद स्वरूप गर्दै गरेका भाइहरू, एउटा सङ्घर्ष गर्दै गरेका भाइहरू, गीत सङ्गीतमै लागेर केही गर्छु भनेका भाइ बहिनीहरूको लागि चाहिँ एउटा आशीर्वाद स्वरूप दिएर यो अझ अहिले पछिल्लो समयमा के थियो भने पहिला तपाईँको भिडियोमा विकृति भयो भन्ने थियो होइन, भिडियो हेर्नै नसकिने भयो होइन, भिडियोमा विकृति भयो, भिडियोमा छाडापन भयो, कसरी मौलिकता ल्याउने भन्ने एक जमाना तपाईँको कोरोनाभन्दा अगाडि यो थियो नि त। तपाईँहरू पनि बारम्बार कहिले रेडियोबाट टिभीबाट बोल्नुहुन्थ्यो, भिडियो हामीले पनि भन्थ्यौँ, एउटा आफ्नो दिदीबहिनीसँग बसेर हेर्न नसक्ने भिडियोहरू भए होइन। यसलाई चाहिँ किन भन्दा गीत सङ्गीतमा मौलिकता हुनुपर्छ। दोहोरी गीत लोकदोहोरी भनेको तपाईँको गाउँबाट निक्लेका शब्दहरू हुन्, गाउँबाट आउने शब्दहरू हुन्। यसलाई चाहिँ तपाईँको गाउँमा बसेर आफन्तजनहरूसँग हेर्न मिल्ने भिडियोहरू आउनुपर्छ भनेर हिजो हामीले पनि आवाज उठाएका हौँ होइन। र अहिले पछिल्लो समयमा चाहिँ के भइदियो भने त्यो चाहिँ ठ्याक्कै निर्मल भयो होइन, मौलिक भयो। अहिले चाहिँ तपाईँको किन भन्दा लाइभ दोहोरी रोदी टाइपका भिडियोहरू बढी आउने होइन, र त्यस पछाडि तपाईँको ड्रेसअप हुँदा पनि तपाईँको मौलिक। अनि अझै हेर्ने हो भने अहिले पछिल्लो समयमा त तपाईँको कस्तो छ भने जुन त्यो पछाडिएका ती ड्रेसअप जातिहरूको ड्रेसहरू हुन्छन् नि होइन, ती वेशभूषाहरू त्यसलाई ल्याउने। अब मैले पनि तपाईँको अब गीत गर्दा भयो भने सायद तपाईँलाई पनि भन्छु होला म, हाम्रो जुन जिल्लामा एउटा पछाडिएको जातिहरू जो जति छन् नि, हाम्रो जिल्ला भनेर चिनिएका जातिहरू जस्तो हाम्रो अब पछाडिएका नभनौँ, जुन दोलखालाई भनेर चिनिने जस्तो जिरेल सुरेल होइन, र थामीहरू अल्पसङ्ख्या जातिहरू हुनुहुन्छ नि, उहाँहरूको ड्रेसमा चाहिँ म भिडियो गरौँ कि एउटा भन्ने सोचिरहेको छु।
अल्पसङ्ख्यक भनौँ।
मैले एउटा गीत तयारी गर्दैछु, दोहोरी गीत, त्यसमा त्यो ड्रेस हालौँ कि, जस्तो त्यो ड्रेस पाउँदो रहेछ भने चाहिँ मैले त्यो ड्रेस हालौँ कि भनेर एउटा सोच पनि बनाइरहेको छु। हो त्यसरी आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने मौलिकता भयो नि त होइन, एउटा वेशभूषाको जगेर्ना भयो, अब तपाईँको एउटा एक खालको वेशभूषाको प्रचार प्रसार पनि भयो होइन, एक अर्कोसँग जातिसँग जातीयतासँग पनि सम्बन्ध भयो। अनि त्यसरी चाहिँ हामी बढ्न पर्ने ठाउँमा तपाईँको सानो सानो कुरामा अल्झेर विवाद चाहिँ गर्नुहुन्छ, अनि त्यो चाहिँ नगर्नु भनेर त्यस्तो नगर्दा राम्रो हुन्थ्यो भनेर चाहिँ लेख्ने हो मैले खास लेख्दा चाहिँ। समग्र रूपमा यो बजारमा चलिरहेको, तपाईँ एउटा जिरीमा जन्मिएको मान्छे होइन, मभन्दा त अलि जिरी त मभन्दा टाढा हो, तर जिरीमै कार्यक्रम हुन्छ, तपाईँले नसम्झिनुको कारण चाहिँ किन हो?
यता तपाईँको कस्तो भने तपाईँलाई त यता चाहिँ धेरैले चिन्छन्, जिरीमा नचिनेको हो कि? जस्तो अब हामी कलाकारलाई जस्तो जिरीमा चिन्दैनन् होइन, किन भन्दा अहिले पछिल्लो समयमा जिरीको कार्यक्रम हेर्नु भने मैले दोलखाको कोही कलाकारलाई देख्दिनँ होइन। जिरीले जन्माएको कलाकार तपाईँको होला, उहाँले प्रस्तुति दिन नसके पनि आशा खड्कालाई लगेर उभ्याउनु पर्ने, जिरीमा जन्मेको होइन, उहाँ मैना पोखरीमा जन्मिनु भएको व्यक्तित्व। त्यसरी हाम्रो उद्धव दाईलाई लानुपर्ने, उहाँहरूको फोटो छैन। तपाईँ जस्तो सञ्चारकर्मीले एउटा ठाउँ पाउनु पर्ने के छ तपाईँको त्यहाँ चाहिँ?
हो, यो चिज चाहिँ के रहेछ भन्दाखेरि जस्तो तपाईँ दोलखाको हुनुहुन्छ नि, तर तपाईँ दोलखाको जस्तो देखिँदैन क्या होइन।
हजुर।
म जिरीको हो, दोलखाकै हो, तर म दोलखाको भनेर बुझिँदैन रहेछ क्या। तर त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो यो विचारमा चाहिँ जुनसुकै ठाउँमा होस्, सङ्घ संस्थामा होस्, एउटा अध्यक्ष भइसके पछाडि अथवा त्यो कार्यक्रमको संयोजन गर्छ भने त्यो व्यक्तिले चाहिँ हाम्रो ठाउँको सबैभन्दा पहिला को को व्यक्ति के के ठाउँमा काम गर्छ, कुन कुन क्षेत्रमा काम गर्छ होइन, त्यो चिज चाहिँ अध्ययन गर्नुपर्छ लाग्छ मलाई चाहिँ। भोलि मैले काम गरेँ भने मैले त्यही गर्ने हो होइन, त्यो चिज अध्ययन चाहिँ कम हो होइन।
अब
त्यो हिसाबले पनि अर्को हिसाबले पनि अब सबैको सोच विचार र कम्युनिकेसन भन्ने चिज चाहिँ लामो ग्याप छ क्या। केही चिज सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुनेछ होइन, टुरिस्ट होइन, कलाकार भएर होइन भन्ने खालको जो व्यक्तिले लेख्नुभयो नि हिजोको दिनसम्म पनि टुरिस्ट नै हो कि आज चाहिँ केही घरायसी समस्याले घरायसी कामले आफ्नो जन्मभूमिमा गएर बस्यो भन्दैमा आज फेरि अर्कोलाई टुरिस्ट देख्ने त्यो त भएन नि, हो कि नै? ल तपाईँ आफै भन्नु न।
जसले लेख्नुभयो उहाँ नै अनमनगरमा अफिस खोलेर बस्नु भएको थियो नि, उहाँ नै उहाँकै अफिसमा गएर म पटक पटक होइन त भर्खर जानुभएको छ नि त उहाँ होइन।
होइन, भर्खर जाँदै हुनुहुन्छ जिरीले अथवा कुनै जिल्लाले अथवा कुनै ठाउँले कसरी चिन्ने त होइन, त्यो भन्ने होइन।
त्यही त नि, त्यही भन्दैछु कि म,
त्यो चिजहरू चाहिँ अलिकति आफैले पनि आफूलाई आफ्नो कमी कमजोरी स्वीकार्दै आत्मग्लानि हुनुपर्छ पर्दैन।
त्यही त तपाईँको त्यहीँ
त्यो चिजले चाहिँ अलिकति नभएको, तर अर्को चिज हामी खुसी छौँ होइन। सबैभन्दा पहिला होइन नजिकको होइन, अब भूत र टाढाको देउता भने अब पहिला टाढाबाटै जाउँ होइन, नजिकको त त्यहीँ पुगिहालिन्छ, कुनै काम गरौँला होइन। त्यो नसम्झेकोमा अथवा हामीलाई चाहिन्छ होइन, तर त्यो ठाउँबाट सही काम चाहिँ होस्
उहाँहरूलाई चाहिँ म पनि धन्यवाद दिन्छु, किन भन्दा एउटा कस्तो भने इतिहासकै काम गर्न लाग्नु भएको छ कि उहाँहरूले। अहिले पछिल्लो समय हेर्ने भने त्यो कार्यक्रममा दोलखाको कोही कलाकार पनि देख्दिनँ म होइन, त्यो इतिहासको राम्रो हो नि त तपाईँको सबै हो।
होइन। तपाईँको लामो समय छ, एक हप्ता जति होला होइन।
10 दिनको कार्यक्रम भन्ने सुनेको छु मैले।
म खास अब यो कार्यक्रम त हाम्रो त्योभन्दा पछाडि हुन्छ यो होइन, तर के हो भन्दाखेरि सर होइन, हामी दुःखी चाहिँ छैनौँ क्या, उहाँहरूले हामीलाई बनाइदिएको होइन नि।
यस्तो हो तपाईँको,
किनभने अब यो नसम्झिनु अथवा नगर्नु भनेकै हाम्रो डिमान्ड हुनु हो कि सर।
त्यही हो उहाँ,
तपाईँ हिजो त्यो आफ्नो जन्मभूमिको लागि तपाईँले गर्न सक्ने कामहरू गरिसक्नु चिनाउनु भयो त।
त्यही हो, त्यही त नि।
अब त हामी त्यो ठाउँमा बाँच्नुपर्छ, हाम्रो पेसा हो, त्यसलाई सम्मान गर्न नसकेका हो क्या, त्यो खुसी मान्नुपर्छ
तपाईँको कस्तो भने तपाईँको हामी आफै एउटै एउटा कलाकार र सञ्चारकर्मी भनेको नग्र मासुको सम्बन्ध हुन्छ होइन। म सञ्चारकर्मी हुँ, म पत्रकार हुँ भन्नेहरूले नै त्यहाँ चाहिँ तपाईँको दुई जिब्रे काम गरिरहनु भएको भेटेँ कि मैले, किन भन्दा तपाईँको
होइन। सञ्चारकर्मी तपाईँले जिरीबाट को को देख्नुहुन्छ ल हेर्नुहोस् त। सञ्चारकर्मी केलाई भन्ने, पत्रकार केलाई भन्ने, कलाकार केलाई भन्ने होइन, नेता केलाई भन्ने, यो चिज चाहिँ हामीले बुझ्नुपर्छ क्या।
त्यही त हो त,
अब म यो सन्दर्भमा तपाईँलाई के जोड दिन्छु भन्दा, राजनीति गर्ने मान्छेलाई नेता भन्ने होइन क्या, हामी नेतृत्व गर्ने भन्नुहोस् न।
हो हो नेतृत्व गर्ने नेता, राजनीति त तपाईँले जसले गर्छ, पत्रकारिता हुन्छ हो
यो फेसबुकमै स्ट्याटस लेख्दैमा पत्रकारिता हुन्छ भनेको, पत्रकारिता आचार संहिता छैन, छ नि, त्योभित्र गएर हेर्नुहोस् त।
हो हो
मैले गरेको यो पत्रकारिता होइन सर, यो म कार्यक्रम प्रस्तुत मात्र हो क्या, म स्वीकार्छु।
हो
अथवा हाम्रो साथीहरू फेरि अलिकति सानो काम गर्दा आहा मैले किनै गरेँ जस्तो लाग्छ, आखिर माछो माछो भ्याएको त।
भ्याएको त
अहिले तपाईँको प्रश्नको एन्सर मैले यति मात्रै दिएँ।
ठिक छ, धन्यवाद दिनुपर्छ उहाँहरूलाई आफ्नो हाम्रो ठाउँमा, किन भन्दा हामी नपुग्दा पनि कार्यक्रम सभ्य भव्य होस्, किन भन्दा आफ्नो ठाउँमा भएको कार्यक्रमलाई होइन सफलताको शुभकामना व्यक्त गरौँ।
जिरीमा 72 सालमा लुछार कार्यक्रम गर्ने मान्छे मै हुँ। त्यो कार्यक्रममा व्यक्तिगत 5 लाख डुबेको मान्छे मै हुँ। त्यो 5 लाखले आज यो माइक समात्ने बनाएको छ मलाई।
हजुर,
त्यसैले होइन, त्यो बेला जो जो साथीहरू जहाँ जहाँ हुनुहुन्थ्यो नि, उहाँहरू कसरी मिटिङ बसेर होइन सबै गरेको चिजहरू होइन मलाई असफल बनाउन खोजेँ। लास्टमा गएर मैले आफ्नै पढेको जिरी माविमा मैले त्यो मञ्चमा होइन सम्पन्न गरेँ दुःखसँग। त्यो निर्णय गरेको कपी छ कि छैन मसँग अहिले म राखिरहेको छु।
त्यतिखेर तपाईँलाई डुबाउने मान्छेहरू त अचेल विदेश हुनुहुन्छ क्यारे होइन, सबै कार्यक्रम आयोजक बनेर।
होइन, त्यो उहाँहरू त्यो व्यक्तिहरू राजनीतिक तहमा नि माथि हुनुहुन्छ, कोही पूर्व पनि भइसक्नुभयो होला त्यो ठाउँको, तर आज हामी त्यही ठाउँमा छौँ, त्योभन्दा मुनि त गएको छैनौँ, हामी न विदेश गयौँ होइन, तर हामी त्यो ठाउँमा खुट्टा टेकेर खायौँ क्या। अब हामीलाई के डर, जिरीमा गएर अथवा तपाईँको मेलुङमा गएर तपाईँको वरिपरि 10-20 जना तपाईँले अगाडि पछाडि लिएर हिँड्न सक्नुहुन्न, अनि योभन्दा तपाईँलाई के चाहियो त होइन?
मजाले सकिन्छ। सही हो।
हामी आफै गर्नेछौँ त्यस्तो कार्यक्रमहरू, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई मेरो कार्यक्रममा बोलाउँछु।
तपाईँलाई म मेलुङ लिएर जान्छु पर्खिनुहोस्
हेरौँ, हुन त तपाईँको बिहा भइसक्यो, कार्यक्रममा त अब तपाईँ यता बस्नुहुन्छ, डोरी साँचो लिएर जानु,
कार्यक्रम। यस्तो आफ्नो मेलुङले सम्झिँदा पहिला सम्झिने भनेको मलाई नै हो होइन, मेलुङमा।
यो रमाइलो।
किन भन्दा मेलुङमा सञ्जीव ठकुरी मोडलमा हुनुहुन्छ होइन, उहाँले र मेलुङमा अलिकति भनेको सञ्जीव र म नै हौँ र कार्यक्रम हामीले चाह्यो भने गर्न सकिन्छ।
हाम्रो सञ्जीव ठकुरी पनि हुनुहुन्छ।
र अहिले कस्तो छ भने तपाईँको देश पुरै मन्दी अवस्थामा डुबिसकेको छ होइन, र त्यो अवस्थामा पनि हामीले गाउँपालिकासँग कुरा गर्न नसकेको, किन भन्दा केही समय चाहिँ गाउँपालिकालाई गाउँ विकासमा छोडिदिउँ न त होइन। हामीले गर्दा कार्यक्रम गर्दा तपाईँको
तपाईँलाई अहिलेको नेतृत्व कस्तो लाग्छ आफ्नो गाउँपालिकाको?
यस्तो तपाईँको किन भन्दा हिजो हामी जहाँ जे भए पनि मैले भनिहालेँ नि, युवा चाहने मान्छे अहिले युवा हुनुहुन्छ, सकेको कामहरू गरिरहनु भएको छ, अझै समय बाँकी छ, काम गर्नुहुन्छ होला।
छोटो मिठो
त्यस अहिलेसम्म हामी सन्तुष्टि नै छौँ, उहाँले गरेका कामहरूप्रति सन्तुष्टि नै छौँ।
के छ अबको योजना?
अबको भावी योजना भनेको गीत सङ्गीत नै हो होइन। गीत सङ्गीतमा लागेको मान्छे गीत सङ्गीत नै त भन्नु पऱ्यो। राजनीति गरेको भए म नेतृत्वमा उड्छु, नेतृत्व चलाउँछु भन्थ्यो होला। गीत सङ्गीतमा लागेको मान्छे नयाँ गीतहरू आउने क्रममा छन्, तयारी गर्दैछौँ र केही समय लगभग नयाँ वर्षको छेउछाउमा नयाँ गीतहरू बजारमा पठाउने तयारी हुँदैछ।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो मौका दिनुभयो, अत्यन्तै मेरो आत्मीय मित्रलाई हृदयदेखि नै विशेष धन्यवाद।
हामी छुट्टिन्छौँ।
हस्, नमस्ते। हस्।